एउटा इक्वेसन दिएको छ जसलाई चाहिँ ग्राफिकल मेथडबाट गर्नुपर्ने छ, ग्राफमा प्लट गरेर। सो यो क्वेसनमा स्क्वायर छ, मतलब यो चाहिँ प्याराबोला भयो है त। प्याराबोलाको क्वेसन भयो र हामीले प्याराबोला बनाएर एन्सर निकाल्नुपर्ने छ। एन्सर चाहिँ के निकाल्ने भन्दाखेरि अब यहाँ के छ, भेरिएबल एक्स मात्र छ, एक्सको भ्यालु निकाल्नु पर्यो। सो अब यो प्याराबोला भएपछि ग्राफमा प्लट गर्दाखेरि जहिले के चाहिन्छ, एक्स र वाइ दुइटै चाहिन्छ। सो हामी यसलाई y is equal to x square minus 2x minus 3 गर्छौँ है त। यो हामीले यो फङ्सन बनायौँ। त्यसपछि हामी कम्पेयर गर्ने, हामी जहिले फर्मुला युज गर्ने है त, y is equal to ax minus h whole square plus k, योसँग compare गर्ने। ए को भ्याल्यु 1, एच को भ्याल्यु अब यहाँ यो फर्म र यो फर्म र यो फर्म एउटै फर्ममा छैन है त, त्यसैले हामीले चाहिँ अब यो गर्न मिलेन। योभन्दा पनि y is equal to ax square plus bx plus सीसँग compare गर्नु पर्यो। सो ए भनेको कति आउँछ, 1, बी भनेको -2 र सी भनेको -3। यति आएपछि हाम्रो अब प्याराबोला के हुन्छ, प्याराबोलाको डिरेक्सन या सेप। अब ए ग्रेटर देन 1 छ, 0 छ या पोजिटिभ छ भने यो सेप भयो है त, यो सेप भयो। अर्को भनेको हामीलाई भर्टेक्स चाहिन्छ, कुन पोइन्टबाट ग्राफ घुम्छ भन्ने। भर्टेक्स भनेको एचके र एच भनेको minus b by 2a, quadratic इक्वेसनको फर्मुलाबाट minus b plus minus root under b square minus 4ac by 2a, सुरुको एच अनि के भनेको सेकेन्डको भित्रको उल्टाउने 4ac minus b square र 2a भन्दा पनि यहाँ 4a नै लेख्ने। यस्तो गरिसकेपछि अब यो भ्याल्यु हाल्ने, बीको value minus 2 by 2 into 1, 4a, c भनेको -3 माइनस बी भनेको minus 2 square by 4 into 1। यो सल्भ गर्ने, plus by 2 1 comma 4 3 चाहिँ 12, 2 2 चाहिँ 4, 12 मा 8, 4 दुना, सो it is -2 है त। सरी, 4 3 चाहिँ 12, 4 16, ओके -4 है त। क्यालकुलेटरमा हाल्ने अनि आफै डाइरेक्ट आउँछ -4। सो हाम्रो ग्राफको लागि के आयो, कहाँबाट भर्टेक्स आयो, 1 4 1 1 2 3 4, सपोज यो पोइन्ट भयो है त। अब यहाँबाट चाहिँ घुम्छ। अब हामीलाई के चाहियो, एक्स र वाइ चाहियो प्लट गर्नको लागि। सो एक्स वाइ अब यो इक्वेसनमा हाल्ने है त, एक्स र वाइ यो इक्वेसनमा हाल्ने, इक्वेसन 1 मा एउटा 0 हाल्ने अनि 0 घटेर 1 2 हालेपछि -1 -2 हाल्ने। यो हालेपछि दुई साइडकै कोअर्डिनेट आउँछ अनि यो भ्यालुहरू प्लट गर्ने अनि यस्तो ग्राफ बन्छ है त। यस्तो ग्राफ बनिसकेपछि यहाँ काटिएको हुन्छ नि एक्स एक्सिसमा, एक्स एक्सिसमा काटिएको हुन्छ। यो काटेको पोइन्ट र यो काटेको पोइन्ट चाहिँ के हुन्छ, एन्सर। सपोज यो 4 0 भयो अनि यो -1 0 भयो अरे। त्यसो भए हाम्रो सोल्युसन के भयो, एक्स भनेको -1 एउटा भयो, अर्को 4 भयो। यो दुईटा चाहिँ के भयो, यो इक्वेसनको सोल्युसन है त।